सर्वप्रथम त परमेश्वरलाई महिमा भएको होस्। म पास्टर मिथुन प्रजाको तर्फबाट म मेरो आदरणीय पास्टर गुरुबाहरू र देश विदेशमा हुने सम्पूर्ण हाम्रो क्रिस्चियनहरूलाई मेरो प्रार्थनाको रिक्वेस्टमा राख्न चाहन्छु। विगत 2081 सालदेखि हामीले यो मण्डली भवन निर्माण गरिरहेको छौँ र अहिले 82 लागेको छ र 82मा चाहिँ हामीले यो मण्डली भवन निर्माण गर्ने र पूर्ण फिनिसिङ गर्ने भनेर धेरै सोचिरहेको छु। अहिले हामी सेवाकाई गर्न पनि निकै गाह्रो भइरहेको छ। जति हाम्रो दशमास भेटीद्वारा हामीले यतिसम्म हामी बनाइसकेका छौँ। अब यहाँदेखि माथिसम्म जाने नसक्ने अवस्थाहरू मैले देखेको छु। यो चाहिँ विशेष गरी हाम्रो एउटा पहिलो नम्बर परमेश्वरको सेवा गर्ने स्थान हो। दोस्रो नम्बर चाहिँ हाम्रो चिल्ड्रेन मिनिस्ट्रीको लागि अनाथ बच्चाहरू यहाँ राखेर चेपाङ अनाथ बच्चाहरू राखेर पढाउनुको लागि यो भवन हो। दोस्रो चाहिँ यो बाइबल कलेजमा पनि हुनेछ र तेस्रो चाहिँ यहाँ हाम्रो विभिन्न महिला तालिम अथवा विभिन्न चेलापन तालिमदेखि लिएर विभिन्न सिपमूलक तालिम पनि हामी गराइन्छ विभिन्न ठाउँको। यो मण्डल चाहिँ एक प्रकार हाम्रो केन्द्र हो। यो भवन चाहिँ एउटा केन्द्रबिन्दु हो। यो विभिन्न मण्डलीको एउटा सेन्टर पनि हो, तर हाम्रो चेपाङ मिनिस्ट्री अफ नेपालको मेन केन्द्र हो। त्यसकारण यो मण्डली भवन निर्माण गर्दैछु, तर आर्थिकको कारणले धेरै गाह्रो भइरहेको छ। हामी सुरुवात गरेर एक वर्ष नै हुन लागेको छ, तर अहिलेसम्म हामी निर्माण गर्न सकिरहेको छैन। हामी आफूसँग भएको दसमास भेटीले यहाँसम्म हामी पुर्याएको छौँ, त्यहाँदेखि उता हामी जान सकिरहेको छैन। र सबैजनाले प्रार्थना गरिदिनु होला मेरो यो भवन निर्माणको लागि। आर्थिकहरू जुट्न सकोस्, तपाईँहरू पनि सकेको सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले पनि यो ठुलो कामहरू हुनेछ। यो भोलि हामी यस ठाउँमा धुमधाम परमेश्वरको महिमाको काम हुनेछ। यो चाहिँ हाम्रो लगभग 200 जना अट्ने भवन हो। यहाँ चाहिँ हामी लगभग 10 गोटा पिलर उठाएर हामी बनाएको छौँ। त्योभन्दा उतापट्टि पनि एउटा हाम्रो एउटा चेन्जिङ रुम हुन्छ। त्योभन्दा उतापट्टि एउटा अलिकति भत्काएको छ, त्यो चाहिँ एउटा चेन्जिङ रुम हुन्छ। चेन्जिङ रुम बन्दैछ, त्यसको लागि पनि हामी तयारी गर्दैछौँ। त्यसकारण यो भवनको लागि मेरो आदरणीय देश विदेशमा आउने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले प्लिज तपाईँहरूमा अनुरोध गर्न चाहन्छु, प्रार्थना साथसाथै तपाईँको साथ सहयोग गरिदिनुको लागि। मैले आफैले गर्न सकेको काम गर्न सकिरहेको छैन। हाम्रो मिनिस्ट्रीद्वारा धेरै ठाउँमा हामीले भवन निर्माणहरू गरे, तर आज हामी आफ्नै भवन नै यस्तो अस्तव्यस्त अवस्थामा देखेको छौँ। विगत यो हावाहुरीले उडाउनुका साथै यो हात्तीले पनि तहस नहस बनाएको थियो। त्यही भएर हामीले पक्की भवन नै निर्माण गर्ने भनेर हामीले सोचले त्यो गरेको, तर अहिले आर्थिक नभएको कारणले गाह्रो भइरहेको छ। अहिले हामी सेवा सङ्गति उतापट्टि हामी देखेको घर छ, त्यो घरमा हाम्रो सेवाका सङ्गति हुनेछ भित्र। त्यस कारण परमेश्वरलाई महिमा भएको होस्। सबैजनाले प्रार्थनामा याद गरिदिनु होला। निकै गाह्रो छ, त्यसकारण यहाँ सबै कुरा जुटाउनु भएको छ। पहिलो नम्बर हाम्रो चाहिँ इँटा जुट्न सक्नु पर्यो। दोस्रो नम्बरमा चाहिँ सिमेन्टी र रड अनि सामग्री यो बलुवाहरू अनि गिटीहरू जुट्यो भने चाहिँ मिस्त्री खर्च चाहिँ हामी आफैले नै आफ्नो चर्चबाट नै हामी गर्न सकिन्थ्यो। त्यसकारण लगभग हाम्रो रड किन्नलाई पैसा छैन, इँटा किन्नलाई पनि पैसा छैन, बलुवा गिटी किन्नलाई पनि हामीसँग पैसा नभएको कारणले यो निकै गाह्रो भइरहेको छ। त्यसकारण मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो यो भवनको लागि चाहिँ सबैजनालाई प्रार्थना गरिदिनु होला। हामी भवनको चारैपट्टि हामी देखाउनेछौँ। यो चाहिँ हाम्रो साइडपट्टि हो, यता चाहिँ अगाडि रोड हो। रोड बनाएर यसरी हामीले पिलर बनाएको छौँ। यो पिलर यो सरर हामी यता चाहिँ हामी गाडी राख्ने ठाउँ अथवा यो बस्छ। र यो जुन यहाँ मेन भत्किरहेको छ, यो भत्किरहेको छ, यो चाहिँ हाम्रो चेन्जिङ रुम बन्नेछ। अनि यहाँ चाहिँ यता चाहिँ हाम्रो टोइलेट बाथरुम बन्नेछ। र यो साइडतिर चाहिँ चेन्जिङ रुम छ। यो चाहिँ भत्काउनु बाँकी छ। यो चाहिँ अस्ति नै भत्किनु भत्किनु लागेको थियो, बाँकी छ। अलिक त्यो लाइनको समस्याले गर्दाखेरि लाइन चाहिँ हामीले सार्न नमिल्ने रहेछ मिटर चाहिँ, त्यही भएर यो भत्काउनु बाँकी छ। यो चाहिँ यहाँ पनि बन्दै हुनुहुन्छ, त्यसकारण यो ठाउँमा चाहिँ चेन्ज अहिले हामीले यतो साथ छ। प्लिज सबैजनाले प्रार्थना गरिदिनु। हाम्रो चेपाङ मिनिस्ट्री, म पास्टर मिथुन प्रजाको तर्फबाट सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले परमप्रभु परमेश्वरको लागि सहयोग गरेको कुराहरू अनि यो भवनको लागि सहयोग गर्नुहुन्छ भन्ने कुरा त्यो कहिले पनि खेर जाने छैन। परमप्रभु परमेश्वरले तपाईँलाई जुन परमप्रभु परमेश्वरको भवनको लागि तपाईँले मुठी खोल्नुहुन्छ, तपाईँ परमेश्वरले नै तपाईँलाई आशिष दिनुहुनेछ। यो देब्रे साइड हो। अहिले हाम्रो सेवा सङ्गति चाहिँ यहाँ हामी गर्छौँ, यो माथि गर्छौँ। यो जस्ता हो, यो चाहिँ हाम्रो पहिला प्रार्थना गर्थ्यो, म त्यही भएर यस अहिले यो घरमा नै हामी सेवा सङ्गति चाहिँ हामी गर्छौँ। यहाँ तरमसेतहरू छन्, यता हामी यताबाट गर्छौँ। सेवा सङ्गति गर्ने ठाउँ चाहिँ यो हो। भवन यसरी निर्माण भइरहेको छ अनि सबैजनाले प्रार्थना गर्नुको लागि अनुरोध गर्न चाहन्छु भन्दै बिदा माग्छु। म पास्टर मिथुन प्रजा, जय मसीह।